जेरीको कथा सुनेर चर्चित नेता नै चकित परे।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिल्यै नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि,
हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल।
जेरीको तारिफ गर्दै सबै भक्तजनलाई लट्ठ पार्ने वाणी दिए।
प्रमुख व्यासासन योगमाया सखीज्यू। सुन्न मन नलाग्नेहरूलाई पनि सुनाउने, जस्तो त्यो टेट्रासाइक्लिनमा चाहिँ मह मिला जसरी बच्चाले घुलुक्क निल्छ नि, त्यसरी श्रवण गरौँ गरौँ जस्तो लाग्ने बनाउने यो महत्त्वपूर्ण साङ्गीतिक कार्यक्रमका कलाकारहरू र यस महत्त्वपूर्ण कार्यक्रममा श्रवण गरेर सुनेर आफ्नो जीवनलाई, जीवन के हो जगत के हो बुझ्दै आफूलाई परिमार्जित गर्दै, आफूलाई विवेकशील बनाउँदै, आफूलाई परोपकारी बनाउँदै र आनन्दको जीवन जिउनको निम्ति उपस्थित।
यो सम्पूर्ण जगतको सृष्टि हुन्छ, पालन पोषण हुन्छ, प्रलय हुन्छ। जसले आदिकालमा केवल सङ्कल्पकै भरमा मात्र पनि ठुला ठुला विद्वानहरू समेत मोहित हुने खालको वेदको ज्ञान आदिकवि ब्रह्मालाई प्रदान गर्नुभएको थियो। त्यतिखेर पूर्व रक्षा मन्त्री यसै क्षेत्रको माननीय हजुर हामी सबैको आशा भरोसाको केन्द्र आदरणीय हरि उप्रेतीज्यूको आगमन छ। उहाँलाई स्वागत गर्दै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जन्माद्यस्य यतन्वयादितरतश् चार्थेषु विज्ञः स्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्न स्वयेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धाम्न स्वयेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। जसको प्रतापबाट, जुन परम ब्रह्मबाट यो सम्पूर्ण जगतको सृष्टि हुन्छ, पालन पोषण हुन्छ, प्रलय हुन्छ। जसले आदिकालमा केवल सङ्कल्पकै भरमा मात्र पनि ठुला ठुला विद्वानहरू समेत मोहित हुने खालको वेदको ज्ञान आदिकवि ब्रह्मालाई प्रदान गर्नुभएको थियो। जो सबैमा व्याप्त भएर पनि अव्याप्त जस्तो हुनुहुन्छ, भ्रम छरिरहेको छ। यस्तो भ्रम छ, सबै चिजमा व्याप्त भएर बस्नुभएको भगवानलाई हामी देख्न सक्दैनौँ। सत्य जे हो हामी सत्यलाई देख्न सक्दैनौँ, पहिचान गर्न सक्दैनौँ। तर जुन मिथ्या जगत हो, भ्रमित जगत हो, मिथ्या सत्य र सत्य प्रतीत भइरहेको छ। अनि जसको कृपाले जसको सत्यता छ भन्ने कुरा ज्ञात हुने बित्तिकै हामी सबैमा भएको अज्ञान दूर भएर ज्ञानहरूको सञ्चार हुन थाल्छ। त्यस्ता परम सत्य परमात्मा परम ब्रह्मको हामी ध्यान गर्दछौँ। सत्यम परम धीमहि। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिल्यै नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि,
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। ए आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल।
अहिले हाम्रो यो दिव्य कार्यक्रमलाई सफलता प्रदान गर्नका लागि अत्यन्त विशिष्ट व्यक्तित्व पूर्व रक्षा मन्त्री होइबक्सिन्छ र यसै क्षेत्रबाट सङ्घीय सांसदमा उहाँ विजयी पनि हुनुभएको छ। आदरणीय श्री माननीय हरिप्रसाद उप्रेतीज्यूको आगमन भएको छ। उहाँलाई हामी जोरदार तालीले सम्मान गरौँ र स्वागत गरौँ। तपाईँ उपस्थितिले आज हाम्रो कार्यक्रम धन्य बनेको छ। आज यो गणेशस्थान पावन भूमि बनेको छ। त्यस कारणले आदरणीय व्यक्तित्व सङ्घीय सांसद माननीय श्री हरिप्रसाद उप्रेतीज्यूलाई आदरणीय योगमाया सखीका करकमलबाट स्वागत, दोसल्ला, सम्मान र मायाको चिनो प्रदान गर्नको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। आदरणीय हरि उप्रेतीज्यू, यो हाम्रो सौभाग्यको कुरा हो कि हामीले माननीयज्यूलाई यो कार्यक्रममा पायौँ। जय होस्, कल्याण होस्। हौ, तालीमा कमी गर्नु हुँदैन। राधे राधे। यो मायाको चिनोद्वारा उहाँलाई सम्मान गरौँ। त्यसै गरिकन हरिवन नगरपालिका न्यायिक समिति सदस्य श्री जीएन मैनालीज्यू पनि आइबक्सेको छ। उहाँलाई पनि सम्मान गरौँ, स्वागत गरौँ। जीएन मैनालीज्यूलाई पनि रामनामी र मालाद्वारा सम्मान गरिदिनु हुन हामी सखीज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरिकन हरिवन नगरपालिका वार्ड नम्बर 9 पूर्व वडा अध्यक्ष हुनुहुन्छ श्री सीताराम पोखरेलज्यू, उहाँलाई पनि हामी अगाडि आमन्त्रण गर्न चाहन्छौँ।
को स्वागत छ हजुरलाई।
सीताराम पोखरेलज्यू, अहिले हामीले जीएन मैनालीज्यूलाई सम्मान गऱ्यौँ। हामी माननीयज्यूको मिठो मन्तव्य पनि श्रवण गर्नेछौँ। अहिले हाम्रो पूर्व वडा अध्यक्षज्यू युवक सीताराम पोखरेलज्यू, जय होस्, मङ्गल होस्, कल्याण होस्।
दाइ त्यो माला।
भगवान एकदन्त गणेशजी सर्वदा कल्याण गर्नुहोस्। राधे राधे।
यस महत्त्वपूर्ण कार्यक्रम भागवतका प्रमुख व्यासासन योगमाया सखीज्यू, त्यस्तै उपवाचकज्यू लगायत यो महत्त्वपूर्ण कार्यक्रमका आयोजक र उपस्थित सम्पूर्ण भक्तजनहरूमा र साङ्गीतिक कार्यक्रम जसले चाहिँ साङ्गीतिक कार्यक्रम भन्नाले चाहिँ यो यति महत्त्वपूर्ण छ कि जस्तो बच्चाहरू बिरामी हुँदाखेरि बेसमरी ज्वरो आउँदाखेरि टेट्रासाइक्लिन भन्ने एन्टिबायोटिक खुवाउँछौँ हामी, त्यस्तै यो चाहिँ सुन्न मन नलाग्नेहरूलाई पनि सुनाउने, जस्तो त्यो टेट्रासाइक्लिनमा चाहिँ मह मिला जसरी बच्चाले घुलुक्क निल्छ नि, त्यसरी श्रवण गरौँ गरौँ जस्तो लाग्ने बनाउने यो महत्त्वपूर्ण साङ्गीतिक कार्यक्रमका कलाकारहरू र यस महत्त्वपूर्ण कार्यक्रममा श्रवण गरेर सुनेर आफ्नो जीवनलाई, जीवन के हो जगत के हो बुझ्दै आफूलाई परिमार्जित गर्दै, आफूलाई विवेकशील बनाउँदै, आफूलाई परोपकारी बनाउँदै र आनन्दको जीवन जिउनको निम्ति उपस्थित सम्पूर्ण भक्तजनहरूप्रति मेरो राधे राधे अभिवादन। मूल कुरो यहाँ अहिले भर्खर मैले मलाई धेरै दिनदेखि बोलाउनु भएको थियो, मेरो सदन चलिराखेको थियो, जसले गर्दाखेरि म उपस्थित हुन सकिनँ र सदन रोकिने बित्तिकै म अचानक आज 4-5 बजे हिँडेर म यतिखेर आइपुगेँ, यहाँहरूको कार्यक्रममा उपस्थित हुन पाएँ र यसको उद्देश्य पनि राम्रो लाग्यो। जस्तो यहाँ बुढा नीलकण्ठमा उपस्थित निस्किएको जो जललाई चाहिँ त्यहाँ मन्दिर बनाएर सबैलाई आनन्द दिने। म त्यसको लागि फेरि मन्दिरको अर्थ पनि हामीले बुझ्नुपर्छ है। मन्दिर भनेको चाहिँ कस्तो हो भनेदेखि मनलाई थिर गर्ने ठाउँ। मन्दिर होइन, मन थिर। हामीलाई धेरै जीवनमा धेरै किसिमको व्यावहारिक कठिनाइहरू हुन्छ। बच्चाको फिस तिर्न नसकेका हुन्छ, ब्याङ्कको किस्ता तिर्न नसकेका हुन्छ, बाली नाली लगाउँदाखेरि लिएको ऋण बाली नाली कम भएर अप्ठ्यारो परेको हुन्छ, बिजनेसमा कहिलेकाहीँ घाटा लागेको हुन्छ, धेरै समस्याहरू हुन्छ नि। त्यो समस्याहरू सधैँ बोकेर हिँड्दा तनाव हुन्छ र डिप्रेसनमा जान्छ मान्छे। त त्यस्तो ठाउँमा त्यो मनलाई थिर गर्ने ठाउँलाई म आएपछि के हुन्छ भने फेरि पुनर्ऊर्जा आउँछ, फेरि ताजगी हुन्छ र आफ्ना समस्याहरूसँग लड्नको निम्ति, समस्याहरूलाई बोकेर समाधान गर्नको निम्ति क्षमता अभिवृद्धि हुन्छ। त्यस्तो ठाउँ, त्यस्तो पवित्र ठाउँ बनाउनको निम्ति, रमाउनको निम्ति, सबै समाजलाई रमाउने ठाउँ बनाउनको निम्ति यो आयोजना भएको रहेछ। यसको लागि आयोजकप्रति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को, हामी आध्यात्मिक कार्यक्रममा, धार्मिक कार्यक्रममा छौँ र हामीले यति मात्रै अघि पनि उहाँले धेरै भनिसक्नुभयो। हिजोका हाम्रो काका बुवाहरूलाई धेरै थाहा छ, हिजोको समाज र आजको समाज कति परिवर्तन छ। म त भर्खरको मान्छे, तर पनि म भर्खरको स्कुल पढ्दाखेरिको समाज र आजको समाज हेर्दाखेरि मलाई पनि कहाली लाग्दो स्थिति भइसकेको स्थिति छ। आज दिनका दिन कानुन, ऐन कानुनहरू बनाउनु परेको छ, पाइला पाइलामा ऐन कानुनहरू बनाउनु परेको छ। हिजो त्यो स्थिति थिएन। आध्यात्मले मानिसलाई के गर्छ भन्दाखेरि मान्छेलाई विवेकशील बनाउँछ, आशावादी बनाउँछ, अनुशासित बनाउँछ। जुन कुराले भोलिका दिनहरूमा हाम्रो उत्तरार्धमा हामीलाई पश्चाताप हुँदैन। पश्चाताप गर्ने ठाउँ नराख्ने चिज एउटै मात्र हो, आध्यात्मिक अनुशासन, जसले भोलिका दिनहरूमा हामीलाई जा मैले यस्तो गरेँ भनेर भन्नु पर्दैन। हिजोको समाज कस्तो थियो? एहे त्यो अन्याय नगर है बाबु, त्यो अन्याय गर्नु हुँदैन, पाप लाग्छ नि, नर्कमा गइन्छ भन्थे। एउटा नर्क स्वर्ग छ कि छैन, तर त्यो भय सिर्जना गरिएको थियो नि। त्यसले मानिसलाई अनुशासित बनाउँथ्यो। पल्लो घरको बिरामी, छिमेकी बिरामी भएको छ, रातभरि कुरेर उसलाई अस्पताल लाने काम हुन्थ्यो। कोही बिरामी देखेपछि बारीमा मकै पाकेको छ, धान पाकेको छ, काटेर राखेको छ, पानी आउन लागेपछि सबै गाउँलेहरू गएर उठाइदिन्थे। त्यो उठाइदिएपछि त भोलि उसले पनि त आफ्नो पर्दा उठाउँछ नि। पर्म लगाउने भन्ने चलन थियो। उसको आपतमा उसलाई सहयोग गर्ने, उसले उसको आपतमा सहयोग गर्ने। कति राम्रो हार्दिकता, कति आनन्दको समाज। त्यो सम्पूर्ण कुराहरू, त्यो विवेकशील बनाउने कुराहरू, त्यो समाजलाई अनुशासनमा राख्ने कुराहरू हिजो थियो। आज जसरी धर्म संस्कृतिको स्खलन भएको छ, समाज पनि त्यसरी नै स्खलन भइरहेछ। आज सहयोग गर्ने कुरो एकदमै कम देखिएको छ। कसरी हुन्छ उसलाई, कसरी हुन्छ उसलाई घटाउने, उसलाई छिनाल्ने कसरी हुन्छ, त्यो प्रक्रियामा समाज बढेको छ। जसले गर्दाखेरि पाइला पाइलामा द्वन्द्व छ, पाइला पाइलामा कानुन लेख्नु परेको छ। तपाईँहरूले सुनिरहनु भयो, समाचार पनि सुन्नुभयो होला। एउटा हाम्रो छिमेकी जिल्लाको एउटा माननीय पटक पटक मन्त्री पनि भएका थिए। चुनावको बेलामा आफूलाई सहयोग गर्न आउने, उसलाई जिताउनको निम्ति बम बारुद बोक्ने मान्छे आफै बम पड्केर घाइते भयो।
घाइते भएपछि बिचरा सहयोग गर्न आएको मान्छेलाई त अस्पताल लगेर दबाई गर्नुपर्ने नि, तर जसलाई सहयोग गर्न आएको त्यो मान्य मन्त्री बन्नेले के गर्यो भने उसको इँटा भट्टा पनि रहेछ। राति गाराङगुरुङ लगेर त्यो सहयोग गर्न आउने छटपटाइरहेको घाइतेलाई आफ्नो सहयोगीलाई लगेर त्यहाँ हालिदियो। हालिदिएपछि त दबाई गर्नु परेन नि। हेर्नुहोस् त कहाँसम्म पुग्यो त हाम्रो समाज। त्यसकारण हामीलाई यो सम्पूर्ण कुराहरू र मानव जीवनको आनन्द लिन सिकाउने, हामीले कर्म नगर्ने हो, कर्म पनि गर्ने, कर्म गर्ने हामीले केही छुट्याएर राखेको समयलाई आध्यात्ममा हार्दिकतामा। हेर्नुहोस् त, यहाँ एउटै तालमा हामी हात बजाइराखेका छौँ। यहाँ विभिन्न जाति, विभिन्न वर्ग, विभिन्न समुदाय छन्। यहाँ बाहुन, यहाँ छेत्री, यहाँ मगर, यहाँ तामाङ पनि आउन सक्छन्, दलित पनि आउन सक्छन्। त सबै एउटै तालमा एउटै नाच्दाखेरि पनि एउटै समुदायको नाचे छ र छैन नि, किनभने त्यो उमङ्ग, त्यो खुसी व्यक्त भएको हो। भित्रबाट उमङ्ग भएपछि नाच्ने गाउने कुराहरू हुन्छ। यसरी यो महत्त्वपूर्ण कार्यक्रम समाज परिवर्तनका हरेक बाटाहरू छन्, त्यसका मूर्त उदाहरण हाम्रो यहाँ सखीज्यू पनि हुनुहुन्छ। समाज परिवर्तनमा विभिन्न माध्यममा लाग्नुभयो, जसमा आज यहाँ आइपुग्नु भएको छ। त रिस, राग, क्रोध र हतियार बन्दले समाज परिवर्तन हुँदो रहेछ। समाज परिवर्तनको निम्ति त करुणा, विवेक, अनुशासन नै चाहिने रहेछ भन्ने कुरामा मानिसमा हरेक मान्छे हरेकपल्ट जन्मिने हुन्छ। परिमार्जित हुनु भनेको जन्मिने हो। आफूले गरेका विगतका कर्महरू सही र ठिक बेठिक छुट्याएर अनि अर्को रूपमा प्रस्तुत हुनेलाई जन्म भन्छ। त्यो जन्म मान्छे जन्मिने बित्तिकै सबै कुरा जानेको हुँदैन, त्यो जन्मिने कुरामा विभिन्न उमेरमा परिमार्जित हुँदै जान्छ, त्यसलाई पनि जन्म भन्छ। त्यसकारण एउटा जन्म यसले पनि गर्छ र यसको माध्यमबाट हामीले आफ्नो उत्पादनका कामहरू पनि गर्ने र आफ्नो धर्म संस्कृतिमा रमाउँदाखेरि हाम्रो समाज फेरि त्यो पुरानो स्थितिमा जान सक्छ कि, त्यो हार्दिकतामा जान सक्छ कि विकासमा अगाडि र हार्दिकता र सद्भावमा चाहिँ अगाडि बढ्ने यो महत्त्वपूर्ण यो एउटा माध्यम हो। र सबैले आफ्ना धर्म संस्कृतिको सबै मुलुकले गरेको छ। पाकिस्तानले आफ्नो मुलुकको त्यही किसिमको धर्म संस्कृतिको गरेको छ, अमेरिकाले त्यही किसिमको गरेको छ भने पनि हामीले पनि हाम्रो धर्म संस्कृति, हाम्रो मौलिकतालाई जोगाउन सक्यौँ भने हाम्रो पहिचान पनि त्यही हो, नेपालीको पहिचान। त्यसकारण हामीले यो संस्कार र संस्कृतिबाट यसका राम्रा पक्षहरूलाई लिँदै हामी अगाडि बढ्ने यसले ऊर्जा दिन्छ। र अर्को महत्त्वपूर्ण कुरा के हो भने अहिले समाजमा अत्यन्त निराशावादी, एउटा काम गर्यो अनि त्यसमा अलिकति ठक्कर लाग्ने बित्तिकै निराश भइहाल्ने, अनि कोरेक्स, फेन्सिडल ट्याबहरू पनि खाने त्यस्तो युवाहरू पनि निस्केको छ, जसले गर्दाखेरि समाज अति डढेलो लागेको जस्तो भएको छ। त्योबाट जोगाउनको निम्ति पनि, आशावादी बनाउनको निम्ति पनि कस्तो गर्छ आध्यात्मले, मैले यहाँ नपाए उहाँ पाउँछु भनेर उहाँ देखाउँछ आकाशमा, कति लामो तानिदिन्छ। अहिले हात हात्ती पाएन भने मान्छेहरू निराश हुन्छ, अलिकति सानो कुरामा सुसाइड गरेको छ। त्यो सबै कुराहरू आध्यात्मको चाहिँ कमीले भएको हो र त्यो पनि एउटा ठुलो दुर्घटना भएको छ समाजमा। र त्यसलाई पनि आशावादी बनाउनको निम्ति हामी अगाडि बढ्न सक्छौँ। अहिले मैले दुःख पाए पनि केही दिनमा मैले सत्कर्म गर्दै गएँ भनेदेखि फेरि मेरो सुखका दिन आउँछ। हेरिराखेका छ, कसैले अन्याय गर्यो भने पनि हेरिराखेका छ, भोलि मैले त्यसको न्याय पाउँछु भनेर कति आशावादी हुन्छ। त्यसकारण त्यो आशावादी, समाजलाई आशावादी सिकाउने एउटा माध्यम पनि यो हो। त्यसकारण म के भन्न चाहन्छु भने यो महत्त्वपूर्ण कार्यक्रम गरेर, यो सम्मानित कार्यक्रम गरेर यहाँहरूले जुन किसिमको समाजलाई हार्दिकता, खुसी राख्नको निम्ति जुन प्रयत्न गरिरहनु भएको छ, यसको लागि धेरै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मैले गर्ने सहयोग पनि म गर्नेछु। अहिले स्थितिमा मुलुकको त्यही किसिमले अलिकति बिग्रिएको स्थिति छ। हामीले जुन सांसदहरूले संसदीय कोष पाउँथ्यो त्यो पनि अहिले पाइराखेको अवस्था छैन। यो सबै कुराहरू अस्थिरता र राजनीतिक कर्मीहरूमा पनि राजनीति प्लस आध्यात्म दुईटा नमिलाउनको कारण राजनीतिक कर्मीले राजनीतिमा आध्यात्म, व्यवसायीहरूले व्यवसायमा आध्यात्म मिसायो भनेदेखि धेरै राम्रो हुन्छ। होइन भने राजनीति क्रूर पनि हुन्छ, कठोर पनि हुन्छ। आज देखिन्छ नि त, यो दल ऊ दल होइन, आज राजनीतिक कर्मीहरूबाट पनि ठुलो ठुलो चाहिँ क्षति भएको छ। आज जेलमा अट्ने ठाउँ भएको छैन। पहिला जेलमा मान्छेहरू देखिँदैन थियो अरे, ए फलानु जिल्लाको फलानु व्यक्ति त जेलमा पऱ्यो नि भन्थ्यो। तर आज प्रत्येक टोलबाट, प्रत्येक गाउँबाट, प्रत्येक ठाउँबाट जेलमा पर्न थालेको छ। त्यो के हो भने त्यो अनुशासनहीन भएको कारण। त्यो राजनीतिमा पनि, व्यवसायमा पनि, हरेक कुरामा अनुशासन चाहिन्छ। त्यो अनुशासन कायम गर्ने यो महत्त्वपूर्ण कार्यक्रममा म हार्दिक हार्दिक आभार व्यक्त गर्दै यहाँ वाचन गर्नुहुने प्रमुख वाचिका, उपवाचिका लगायत सम्पूर्ण साङ्गीतिक कर्मी र यो कार्यक्रम सफलताको र यहाँहरूले सोचेको उद्देश्य पुरा होस् भन्ने मेरो मङ्गलमय शुभकामना छ। र मैले गर्ने सहयोग म पनि गरौँला, म गर्नेछु। र मैले हरेक ठाउँमा विभिन्न किसिमका विकास निर्माणका कामहरू, विभिन्न किसिमका औषधोपचारका कार्यक्रमहरू मैले संसदीय कोष नपाए पनि मैले गरिराखेको छु र त्यसलाई म निरन्तरता दिँदै म पनि आध्यात्मबाट म प्रेरित छु। मलाई पनि जीवनलाई म्याक्सिमम मानव जीवनको निम्ति उपयोग गर्न सके हुन्थ्यो भन्नेमै छु, मुलुकको निम्ति, जनताको निम्ति उपयोग गर्न सके हुन्थ्यो भन्ने थियो। र एवं रीतिले त्यो कुरामा म यहाँहरूका आशा अपेक्षा पुरा गर्दै अगाडि बढ्ने कुरामा प्रतिबद्ध हुँदै म अहिले आफ्नो भनाइ यहीँ राख्दछु र श्रवणको कार्यक्रममा अझै उपस्थिति जनाई यो कार्यक्रमलाई अलि भव्यता दिव्यता दिनुहुनेछ भन्ने आशा गर्दै आफ्नो भनाइ राख्छु। धन्यवाद।